अब आज चाहिँ तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि यति बेला हामी धरान उपमहानगरपालिका वडा नम्बर 20 मा अवस्थित यो चाहिँ भनेको कोका खोलाको शिरमा रहेका छौँ र कोका खोलाको शिरमा भन्नुभन्दा अझ धेरै चाहिँ बेसार फ्याक्ट्रीको प्राङ्गणमा रहेका छौँ र आज चाहिँ तपाईँको मङ्गलबारको दिन आज श्रमदानका लागि यहाँनिर श्रमदाताहरू उपस्थित
दर्शक महानुभावहरू, यहाँनिर चाहिँ तपाईँको भन्नुहुन्छ भने यहाँ लोड ढुङ्गा लोड गरिरहेको मैले तपाईँलाई देखाइरहेको छु। यहाँनिर निकै मात्रामा चाहिँ श्रमदाता
भाइसँग यसरी काम गरिरहनु पाउँदाखेरि धेरै खुसी, भाग्यमानी, एकदम आनन्द लागेको छ भाइ।
आनन्द लागिरहेछ। हजुर।
अनि यो पोखराको नामलाई के भन्छ भाइ? त्यो ध्यान पसो कि के?
हजुर, त्यो भालडुङ्गा स्कुल मावि, त्यो अहिले त मावि होइन, 11सम्म छ होला, 11-12सम्म।
ए हजुर।
दर्शक महानुभावहरू, अहिले हामी माकुम जिल्ला हेर्न सकिन्छ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ पानी पनि। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। र म चाहिँ अहिले कोकाहा खोलामा आएको छु र कोका खोलाको जुन डिलमा रहेको यो ऐतिहासिक बेसार फ्याक्ट्रीमा पनि आएको छु। मायालु धरानी बेसार फ्याक्ट्री यहाँनिर छ भने यहाँनिर चाहिँ जाली छ। आज अत्यन्तै धेरै श्रमदाताहरू उपस्थिति भएर चाहिँ आज श्रमदान अभियान भएकोले गर्दाखेरि यहाँ जाली हामी देख्न सक्छौँ। र आज चाहिँ ग्याबिङ लाउने काम हुन्छ। आजको यो बेसार फ्याक्ट्रीलाई चाहिँ जोगाउनको लागि यहाँनिर खतरासँगले चाहिँ आज श्रमदान हुनेछ। र म आजको सम्पूर्ण कामहरू चाहिँ आजको गतिविधिहरू म तपाईँहरूलाई देखाउनेछु, के कस्तो काम हुन्छ, कति ग्याबिङ हुन्छ, कति काम हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउनेछु। पक्कै पनि आज चाहिँ एकदमै खतरासँगले चाहिँ युद्ध स्तरमा काम हुनेछ। र यहाँनिर निकै मात्रामा श्रमदाताहरू आफ्नै गाडी लिएर आइसकेका छन् भने हामी देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस्, श्रमदाताहरू एकदमै जोस जाँगर उमङ्ग लिएर चाहिँ आज आउनुभएको छ भने म फेरि त्यहाँनिर स्थलगत रिपोर्टिङ गर्नेछु जुन पर कोका खोलाको डिलैमा छ। त्यहाँनिर चाहिँ आज ग्याबिङ लाउने काम भव्य हुनेछ र मायालु धरानी साबुन फ्याक्ट्रीलाई चाहिँ जोगाउने काम, बचाउने काम चाहिँ हुनेछ। ल यो कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नको लागि आग्रह गर्दै म अगाडि बढिरहेको छु। आरामै हुनुहुन्छ हजुर? ल यहाँनिर चाहिँ हाम्रो सरले गाडी यहाँनिर ठ्याक्कै सामान ल्याएर चाहिँ आउनुभएको छ। उहाँ हाम्रो सर हुनुहुन्छ। ल यसरी चाहिँ खतरासँगले भने अहिले चाहिँ हामी यहाँ कोका खोलातिर लागिरहेको छौँ। ल साथीहरू आउनुहोस्, सँगै भिजिट गरौँ, के कस्तो काम हुन्छ सबै देखाउनेछु म। ल दर्शक महानुभावहरू, कोका अनलाइन मिडिया कोका खोलामा आइसकेको छ। ल हेर्नुहोस्, जताततै श्रमदाताहरूको उपस्थिति रहेको छ। हामी देख्न सक्छौँ यहाँनिर चाहिँ तपाईँको तार जाली बुन्ने कामहरू चाहिँ कस्ने कामहरू यहाँनिर धमाधम भइरहेको छ। हामी देख्न सक्छौँ यहाँनिर। ल यहाँनिर हाम्रो श्रमदाताहरू, हाम्रो खानेपानीको कर्मचारीहरू पनि हामी यहाँ देखिरहेको छौँ। ल यसरी चाहिँ काम युद्ध स्तरमा भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी जताततै यहाँनिर जालीहरू हामी देख्न सक्छौँ। यसलाई चाहिँ अहिले तपाईँको तार जालीहरू कस्ने काम। ओ के छ मेरो भाइ, ठिक छ, आराम कुशल? ल यसरी चाहिँ आज म आफ्नै ठाउँमा विशेष गरेर कोका खोलामा कोका अनलाइन मिडिया आइपुगेको छ यहाँनिर रिपोर्टिङ गर्नको लागि। र यहाँ मैले अगाडि फ्रेममा देख्दैछु। हेलो सर, नमस्कार, के छ अनि?
नमस्कार हजुर, नमस्कार। ठिक छ हजुर। अब यतापट्टि हाम्रो बेसार, यतापट्टि हाम्रो अब कोका खोला लम्पसार छ।
कोका खोला आज विशेष गरेर चाहिँ के को लागि र कति जति आउनुभएको छ तपाईँहरू चाहिँ यहाँनिर?
अब आज चाहिँ तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि यति बेला हामी धरान उपमहानगरपालिका वडा नम्बर 20 मा अवस्थित यो चाहिँ भनेको कोका खोलाको शिरमा रहेका छौँ र कोका खोलाको शिरमा भन्नुभन्दा अझ धेरै चाहिँ बेसार फ्याक्ट्रीको प्राङ्गणमा रहेका छौँ र आज चाहिँ तपाईँको मङ्गलबारको दिन आज श्रमदानका लागि यहाँनिर श्रमदाताहरू उपस्थित रहनु भएको छ। भर्खरै मात्रै मेयर साहबको पनि आगमन भइरहेको छ। यहाँ तपाईँले पछाडि जेसिबी लागिरहेको देख्नुभएको छ। यो उपमहानगरपालिकाको जेसिबी हो, लगायत ट्र्याक्टर टिप्परहरू तपाईँले देखिरहनु भएको छ। अब के का लागि भन्ने सन्दर्भमा हाम्रो जुन अहिले चर्चाको शिखरमा रहेको है, चर्चाको शिखरमा रहेको मायाँ धराने बेसार फ्याक्ट्री लाई चाहिँ खोलाहरूले अलिकति क्षति गर्छ कि भन्नका खातिर हामीले पहिले पनि ग्याबियन बक्स फिलिङ गरेका थियौँ, तर फेरि यो साइडमा मास्टर चाहिँ फेरि अझै अरू पनि फिलिङ गर्नुपर्ने भएको हुनाले चाहिँ त्यसका लागि आज उपस्थित रहेका छौँ। धराने बेसार, मायाँ धराने बेसार आफैमा पनि चर्चाको शिखरमा छ। त्यो किन शिखरमा छ भन्दाखेरि धरानको कारणले गर्दा भएको छ र यसको प्युरिटीको कारणले भएको छ। यहाँका कृषकहरूलाई डाइरेक्टली लाभान्वित पार्ने र यहाँका कृषकहरूको जनजीविकोपार्जनलाई माथि उठाउने र आफ्नो स्वदेशी उत्पादनलाई चाहिँ बढावा दिनका लागि चाहिँ यो चर्चामा रहेको छ। त्यसैलेको यो एरिया चाहिँ बचाउनको लागि चाहिँ आज हामी विशेष गरी चाहिँ भनेको तटबन्धन भनौँ न, ग्याबेन बक्स फिलिङ गर्ने काम आज हुँदैछ।
कुन कुन ठाउँमा हामी आजको ग्याबिङ जाली लगाउँछौँ?
आज
यो ठाउँमा पनि हुन्छ, हामी दिएका ठाउँमा पनि।
चाहिँ त यो खाली ठाउँहरूमा अथवा यो माथितिर हुन्छ, तर अब अहिले मलाई पनि ठ्याक्कै थाहा छैन, तर जे होस् यही ठाउँहरूमा चाहिँ अब मेयर साहबले अहिले हेर्नुहुन्छ, हाम्रो इन्जिनियर साहबहरूले हेर्नुहुन्छ कहाँ कहाँ जरुरी पर्छ त्यहाँनिर चाहिँ आज एकदम म्यासिभ रूपमा लगाइनेछ, तटबन्धन गरिनेछ र यसको सुरक्षा गरिनेछ।
चराको गुण जत्रै फ्याक्ट्रीको शिरमा ग्याबिङ जाली आज लाउँदैछौँ।
हो, बिल्कुल बिल्कुल।
हाम्रो यो पनि अभिव्यक्ति अहिले पछिल्लो समय निकै भाइरल पनि भएको छ होइन।
अहिले यस्तो छ, के छ भने अहिले यो गणतान्त्रिक अभ्यास भइरहेको अवस्थामा सबैको वाक स्वतन्त्रता छ, वाक स्वतन्त्रतालाई मुख थुन्न सकिँदैन। तर उहाँहरूलाई चराको गुण जत्रो भन्नुहुन्छ नि, चराको गुण त झन् सुरुमा त एउटा सानो त्यो घ्यासबाट सुरु हुन्छ क्या, र गुण बनेको हो होइन, त्यो त ठुलै कुरा हो। र हरेक चिजहरू सानोबाट सुरु हुन्छ भन्ने कुरा उहाँहरूलाई हेकाइरहन्छ क्या। उहाँ पनि जन्मिँदाखेरि अहिले त्यो जुङ्गा भएको त्यत्रै भुवाकै जन्मेको हो क्या आमाको पेटबाट,
उसो भए त चराले पनि त्यो सानो, सबैभन्दा पहिला त सानो एउटा त्यान्द्रो, उसको लागि त त्यो चराको गुण पनि ठुलो होला होइन, कति मेहनत छ होला होइन।
ठुलो हो नि त त्यो त कति छ नि हो।
तर हामीले मूल्याङ्कन त्यसरी गरिदिउँ, दाँचिदिउँ हामी त सानो।
यसै कारणले गर्दा अवमूल्यन जसरी गरिरहेछ नि यो केही मानिसहरूले, सबै चिजहरू सानो चिजबाट सुरु हुन्छ र यो के अरे यो ब्रह्माण्ड नै त्यो साना साना चिजहरूले चाहिँ भनेको बनेको छ भन्ने कुरा नै उहाँहरूलाई थाहा छैन होइन। त्यो भनेको चाहिँ ल्याक अफ नलेज, बौद्धिकताको कमी, नैतिकताको कमी र वास्तविक तपाईँको जीवन पद्धति र जीवन प्रक्रिया के हुन्छ भन्ने कुरा नबुझेकाहरूले भन्ने स्वतन्त्र अभिव्यक्ति मात्रै हो त्यो खालको भनेको।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्,
Thank you so much.
हस्, यहाँहरूलाई पनि धेरै
अहिले चाहिँ हाम्रो मखुमजी हुनुहुन्थ्यो, उहाँले सबै जानकारी गराउनु भएको छ, कहाँ कति काम हुन्छ र कहाँ कहाँ ग्याबिङ लागिरहेको छ भन्ने कुरा जानकारी गराउनु भएको छ भने अहिले खोलाभरि चाहिँ हामीले श्रमदाताहरू देख्न सक्छौँ।
यति बेला हामीसँग मनकुमार
दर्शक महानुभावहरू, पक्कै पनि यहाँनिर अहिले हामी युद्ध स्तरमा काम गरिरहेको पनि देखिरहेको छौँ। हाम्रो श्रमदाताहरू हो भने यहाँ पानी पनि उपलब्ध भइसकेको छ। पानी पिउनको लागि तिर्खा लागेका श्रमदाताहरूको लागि पनि यहाँनिर पानी जम्मा गरिएको छ भने यहाँनिर तपाईँहरू देख्न सक्छौँ डोजर जेसिबी चलिरहेको छ भने मेयर साहब आइसक्नु भएको छ भने मेयर साहबलाई हामी अगाडि देखिरहेको छु मैले, जेसिबीको छेउमा हुनुहुन्छ उहाँ। ल यसरी चाहिँ अहिले विष्णु पादुकाको कोकाहा खोलामा चाहिँ अहिले धमाधम धमाधम युद्ध स्तरमा काम भइरहेको छ। यहाँनिर ठुलै जेसिबीले चाहिँ होल ठुलै खनिरहेको पनि हामी देख्न सक्छौँ। खतरा छ यहाँनिर, अत्यन्तै ठुलो चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। जेसिबीले चाहिँ खनिरहेको अवस्थामा हामी देख्न सक्छौँ यहाँनिर खतरा छ।
उहाँको नाम के छ मैले बुझ्छु।
कमल दाजु कसरी भइरहेको छ यहाँनिर, खतरासँगले काम भइरहेको छ भने यहाँनिर हामी देख्न सक्छौँ। ल ओहो गजबको भइरहेको छ यहाँनिर जाली। दाजु नमस्कार है। ल
एमएलए साहब पनि यहाँनिर चाहिँ ठ्याक्कै हुनुहुन्छ। आज कति ठाउँ कति कतिको ग्याबिङ जाली चाहिँ आज लगाइन्छ सर?
अब अहिले चाहिँ यहीँ खनिँदैछ एक ठाउँमा लाउने भनेर है।
हजुर हजुर,
अब जाली अलिक धेरै धेरै भन्दा पनि 39वटा जाली आएको छ होला, 39जना आएछ।
39 थान आज।
अब यहाँ उब्रेको चाहिँ अर्को ठाउँ लाउनुपर्छ होला हौ। यहाँनिर अब 30 थान जति 31 थान जति लाग्छ होला।
ओ, यहाँ लगाउनु पर्ने स्थिति नै रहेछ है, यो आवश्यकता नै।
लगाउनु पर्ने आवश्यकता।
वडाले नै, तपाईँहरूले नै, यहाँ वडाले नै भनेर सायद होला।
वडाले भन्दा पनि बेसार व्यवस्थापन समिति छ, वडाले भनौँ न, उहाँहरूले अब यता पोहोरको साल तल लगाइएको थियो, अब यसपालि चाहिँ बाँकी रहेको थियो, यताबाट खोला यता छिर्ने यता हान्ने खालको सम्भावना छ बढी ठुलो बाढी आयो भने, त्यही भएर यसलाई रोकथामको लागि अहिलेलाई
ए बरु अहिलेलाई हामीले रोकथाम गर्न सक्यौँ भने घटना हुनबाट बचाउँछ।
त्यही भएर
त्यो पोहोर लगाएको जालीले कतिको काम गरिरहेको छ फेरि?
होइन गऱ्यो। खोला परारको सालै उता छिर्ला जस्तो थियो, परारको साल पनि अलिकति लगाइयो, पोहोर पनि लगाइयो, पोहोर पनि काम गर्यो जालीले,
श्रमदानबाटै हो नि पोहोर पनि।
पोहोर पनि श्रमदानबाटै गरे, श्रमदान।
हस्, हस्, धेरै धेरै धन्यवाद। हस्।
ल धन्यवाद दाजुलाई आफ्नो विचार राखिदिनु भएकोमा। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ तपाईँको भन्नुहुन्छ भने यहाँ लोड ढुङ्गा लोड गरिरहेको मैले तपाईँलाई देखाइरहेको छु। यहाँनिर निकै मात्रामा चाहिँ श्रमदाताहरू यहाँनिर छ भने हामी देख्न सक्छौँ। नमस्कार, के छ हजुर, आराम कुशल?
एकदम
गजब छ, खतरा काम चलिरहेछ।
एकदम
ल ल, यसरी चाहिँ अहिले धमाधम काम भइरहेको छ। खोलाइभरि चाहिँ हामी श्रमदाताहरू हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँ तल पनि यसरी काम भइरहेको छ, हामी देख्न सक्छौँ। र यहाँ खोलाइभरि चाहिँ श्रमदाताहरू चाहिँ ढुङ्गा कलेक्सन गरिरहेको पनि हामी देख्न सक्छौँ भने म यहाँनिर जाँदैछु। यहाँनिर हाम्रो दिदीहरूले चाहिँ यहाँनिर ढुङ्गा पास गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। नमस्ते दिदी, हजुर नमस्कार।
हजुर
आज ठ्याक्कै विष्णु पाउ मन्दिरको ठ्याक्कै तल कोका खोला ऐतिहासिक बेसार फ्याक्ट्रीको अगाडि होइन, तपाईँको ठ्याक्कै अगाडि होइन पछाडिपट्टि आउनुभएको छ।
हजुर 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 भाइ, हजुर
कस्तो तपाईँलाई अनुभव भइरहेको छ यहाँ काम गर्नु पाउँदा?
एकदमै रमाइलो खुसी अनुभव भइरहेछ हजुर।
त एकदम खुसी हुनुहुन्छ?
एकदम खुसी भाइ, एकदम रमाइलो भइरहेछ भाइ। म त यो साबुन फ्याक्ट्री ए विशाल फ्याक्ट्री अस्तिदेखि आउनु म चाहेको थिएँ, आउनु पाएको थिइनँ, आउनु पनि पाएँ होइन। यस्तो शीतल ठाउँमा यसो यो मन्दिरको होइन विष्णु पाउको पाउमा बसेर यसरी होइन श्रमदान गर्नु पाउँदाखेरि आफूले आफूलाई नै धेरै भाग्यमानी ठान्दछु, धेरै
त्यही त, बेसार फ्याक्ट्री ठ्याक्कै यहाँ बिचमा बनेको छ, फेरि विष्णु पाउ माथि पर्यो, तल फेरि ब्रा क्षेत्र होइन, बिचमा यसरी कोका खोलामा काम गर्नु पाउँदा आनन्द शीतल छ नि, खोला बगिरहेको छ।
हजुर बिचमा बसेर चाहिँ आफूले आफूलाई एकदम भाग्यमानी गौरवान्वित ठान्दछु। हजुर एकदमै शीतल पनि खोला खोली यसरी खोला बगिरहेछ, शीतल हावा चिसो आइरहेछ, शीतल मनोरम दृश्य त्यस्तै छ है।
हजुर, हो
यस्तो आनन्द हरियाली तताततै चारैतिर हरियाली भाइसँग यसरी काम गरिरहनु पाउँदाखेरि धेरै खुसी भाग्यमानी ठान्दछु, एकदम आनन्द लागेछ भाइ।
हो, आनन्द लागिरहेछ। हजुर
अनि यो पोखरीको गाउँलाई के भन्छ भाइ? ऊ त्यो ह्यान्डपोस्ट हो कि के?
हजुर, त्यो भालडुङ्गा स्कुल मावि, त्यो अहिले त मावि होइन, 11सम्म छ होला, 11-12सम्म।
ए हजुर, जस यो गाउँ मलाई आउनु हेर्नु खुब रहर थियो होइन।
भालडुङ्गा हो त्यो। हो
हाम्रो हर्क साम्पाङ मेयरज्यू उहाँ भइकन उहाँको मिसन र भिजनले गर्दा यहाँसम्म आउने अवसर पाएँ मैले। यो म ओखलढुङ्गा जिल्लामा होइन, ओखलढुङ्गा जिल्लाको पङ्खु गाउँपालिकामा गाविसमा जन्मेर धरान कति 32 सालमा आएर यहीँ हुर्केर यहीँ पढेर लेखेर 46 सालदेखि मङ्गलबारे धरान 11को चोकमा बसिरहँदा पनि यता आउनु मेरो अवसर पाएको थिइनँ होइन, मौका पाएको थिइनँ।
हो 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 हो, हजुर
उहाँ मेयर भइकन उहाँको यसरी हरेक कार्यक्रममा सहभागी हुँदा हुँदै है यसरी आउनु पाएँ।
हजुर
म एकदम खुसी र एकदम भाग्यमानी ठान्दछु भाइ।
हजुर,
अझ हाम्रो हर्क साम्पाङ मेयरज्यू भनेको चाहिँ अब साधारण मानिस होइन उहाँ होइन, उहाँमा केही शक्ति छ, उहाँसँग केही न केही एउटा दैवी शक्ति भएको उहाँमा, र उहाँले चाहिँ जे गर्नु चाहनुहुन्छ गरिराख्नु भएको छ, पुऱ्याइराख्नु भएको छ। उहाँलाई चाहिँ हामीले एकदम के भन्नु ऐतिहासिक रूपमा नै पहिलोचोटि हाम्रो होइन भगवान्को रूपमा पाइरहेका छौँ।
हो हो
हरेक हामी यो गरिब दुखीहरूको होइन दुःखलाई बुझ्नुहुन्छ, बोल्न नसक्नेको आवाजलाई बोलिदिएर होइन उहाँले चाहिँ अब अन्यायलाई न्याय दिलाइराख्नु भएको छ, हरेक कुरा पारदर्शी गर्नु भएको छ।
हो,
अब यो उमेरमा आइरहँदाखेरि मैले यो राजनीतिबारे बुझेको थिइनँ र अब यो नगरपालिकामा गाउँ वडामा होइन के के को विकास हुन्छ, के के कामहरू हुन्छ, यो सबै मलाई थाहा थिएन।
हो
मैले पनि यसो 8-9 क्लास त पढेकै हो होइन, र पनि यो समाजमा चाहिँ हरेक कुराको यसरी केही अब कस्तो खालको सेवा सुविधा हुन्छ थाहा थिएन, तर उहाँसँग अब सहकार्य गर्दा गर्दै उहाँसँग यसरी हिँड्दा हिँड्दा चाहिँ उहाँले हरेक कुरा पारदर्शी गर्नुभएकोले गर्दाखेरि चाहिँ धेरै हामीलाई ज्ञान आयो, ज्ञान भयो।
हो हो,
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अब मुरी मुरी धन्यवाद र उहाँलाई चाहिँ 110 वर्षको आयु होस् भन्न चाहन्छु।
हजुर
कुनै शक्ति कुनै पनि अब होइन दुश्मन शत्रुले के गर्न सकुन्, भगवान्ले रक्षा गरून्, शून्य पालन रक्षा गरून्। हामी सबै जनता र देशको लागि उहाँ बोल्नु सक्ने गर्नु सक्ने उहाँ एउटा युवा हो होइन। उहाँलाई त पाउनलाई अब फेरि पनि पाउन चाहिँ हामीले सक्दैनौँ। कति युगौँमा नै भनौँ न होइन, युगौँ शताब्दीमा नै उहाँलाई अब धेरै युग शताब्दीमा उहाँलाई चाहिँ एउटा भगवान्को भन्छ नि विष्णु भगवान्को रूपमा हामीले पाइरहेको छौँ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ धेरै धेरै रक्षा गरिदियोस्।
हजुर, हजुरको शुभ नाम?
मेरो शुभ नाम बबी राई, म धरान 11 मङ्गलबारे बस्छु र म उहाँसँग चाहिँ हिँडेको चाहिँ अब निकै नै भयो भनौँ न।
हजुर हजुर हजुर
यो उहाँ मेयर हुनु अगाडिदेखिकै हामी सहकार्य हो।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद।
हजुर दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै हाम्रो बबी दिदीसँग कुरा भयो। उहाँले अत्यन्तै समसामयिक विषयमा राम्रो कुरा गर्नुभएको छ भने म तपाईँहरूलाई अझ पनि यहाँ माथि श्रमदाताहरू ढुङ्गा टिपिरहेका छन् र त्यतातिर अगाडि बढिरहेको छु। र पक्कै पनि यो ठाउँ अत्यन्तै राम्रो, विष्णु पादुका भनेपछि तपाईँको विष्णु पाउ मन्दिर माथि छ, अत्यन्तै राम्रो र अत्यन्तै चर्चित मन्दिर पनि हो। र धेरैजसो त्यहाँनिर पूजा गर्नको लागि, दर्शन गर्नको लागि, विशेष गरेर दर्शन गर्नको लागि आउनुहुन्छ भने यहाँनिर कोका खोला एकदम मजाले बगिरहेको छ, हामी देख्न सक्छौँ। कति कञ्चन छ, कति सफा, कति शीतल आनन्द छ यहाँ बगिरहेको छ भने यहाँनिर ढुङ्गा टिपिरहनु भएको छ हाम्रो श्रमदाताहरू, हामी देख्न सक्छौँ। ल खतरासँगले यहाँ हाम्रो दिदीहरू काम गरिरहनु भएको छ भने यता हाम्रो श्रमदाताहरू यहाँनिर काम गर्दै हुनुहुन्छ, यहाँनिर टिमै छ। ल यसरी हो भने यहाँनिर धेरै देख्न सक्छौँ। ल लोड गरिरहेको हो। ल दस नमस्ते नमस्ते, आराम कुशल छौँ, ठिक छौँ। कोका खोलामा कोका अनलाइन मिडियासँग होइन केही विचार राख्नु छ भने भनौँ है। ल
धन्यवाद सर।
केही छ?
केही नभए पनि श्रमदान
कस्तो लागिरहेको छ कोका खोलामा श्रमदान गर्न?
एकदम रमाइलो, वरिपरि प्रकृतिको माझमा है,
गजब होइन?
सयौँको सङ्ख्यामा श्रमदाताहरूसँग काम गर्दा एकदमै उत्साह र छुट्टै एउटा ऊर्जा मिलेको छ भनौँ न है।
ल हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, यसरी काम गरिरहनु भएको छ श्रमदान। दर्शक महानुभावहरू, अहिले हामी माकुमजीलाई हेर्न सकिन्छ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ पानी पनि निकै नै छ यहाँनिर। अनि यहाँनिर ग्याबिङ लाउने काम अब धमाधम धमाधम हुन्छ। ल हेर्नुहोस्, यहाँनिर कस्ने कामहरू एकदम खतरा हुन्छ यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर निकै नै यहाँनिर पौडी। ओहो माकुमजी, के हो माछा? ओ खतरा छ त। आमो माछा त खतरा, माछा ठुलै फेला परेछ, त्यो लामो खालको माछा परेछ,
यो के माछा भन्छ नि, बाम माछा
बाम माछा फेला परेछ। ल ओहो
पानीमा त नवीन
खतरा।
माछा।
आज त ल यहाँनिर माछा पक्रिनुपर्छ है।
अब हेर्नु बाम माछा हेर्नु, यहाँ अरू पनि हुनसक्छ। यहाँ
ओ अर्को आमा भेटेकै रहेछ माछा हत्तेरिका। ल आदेश आइसकेको छ। ल ल अब सुरु है, ल सुरु सुरु ल है सबैजना ल काम सुरु हुँदैछ यहाँनिर अब ग्याबिङ लाउने काम। ल दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यसरी चाहिँ आज ग्याबिङ चाहिँ यहाँनिर विष्णु पादुका मा चाहिँ कोका खोलामा यो चाहिँ यहाँनिर यसरी ग्याबिङ लाउनको लागि तयारी अवस्थामा यहाँनिर कस्ने कामहरू पनि भइरहेको छ। अब एकछिन पछाडि नै यहाँ सुरु हुन्छ। ल खतरासँगले चाहिँ आज यहाँनिर श्रमदान मार्फत चाहिँ ग्याबिङहरू लाउने कामहरू यहाँ हुन्छ।
कुर्सीहरू जहाँ राखेको जहाँ थियो जहाँबाट निकालेको त्यहीँ राखिदिएको छौँ।
भन्दा तल झरेँ म है। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु, काम सानो हुँदैन, जस्तै काम गर्न तयार हुनुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तो मान्छेसँग मैले सङ्गत गर्न पाएँ र तपाईँहरूले पनि मसँग सङ्गत गर्न पाउनुभयो। मलाई चुनावमा चुनेर के अरे गल्ती गर्नुभयो या सही गर्नुभयो त्यो इतिहासले मूल्याङ्कन गर्छ। र मैले अघि भने, मैले तपाईँहरूलाई दुईटा कुरा सिकाएको छु, राम्रो बुझ्नु है। तपाईँ इमान्दार बन्नुहोस्, छलकपट नगर्नुहोस्। मलाई चाहिँ मन पर्दैन त्यो चिज। इमान्दार बन्नुहोस्, जे छ त्यही हो भन्नुहोस्। इमान्दार मान्छे सत्यवादी मान्छे बन्छ, जित उसको हुन्छ। तपाईँ पौरखे बन्नुहोस्, अल्छी नगर्नुहोस्, अल्छी नबन्नुहोस्। अनि तपाईँ अब बोल्न सक्ने सचेत पनि बन्नुहोस्। त्यो लेभलमा चाहिँ तपाईँ पुग्नु भएको छ। गलत कुरोको तपाईँले विरोध गर्न सक्नुपर्छ, सही कुरोको समर्थन गर्न जान्नुपर्छ, सही र गलत बीच फरक छुट्याउन सक्नुपर्छ है। अनि सहीको पक्षमा तपाईँले निडर भएर बोल्न सक्नुपर्छ। म तपाईँलाई साहसी पनि बनाउँछु, सचेत पनि बनाउँछु, होइन? जति भ्याउँछु त्यो अभियान हाम्रो अगाडि बढ्छ। हामी जबसम्म झुटो कुरा होइन, यो हो सत्य कुरा यो हो भन्ने कुरा बुझ्दैनौँ नि, तबसम्म जति नै ढुङ्गा बोके पनि देश बन्दैन, फेरि हुँदैन। त्यसले गर्दा सही कुरा के हो, गलत कुरा यो हो र सहीको पक्षमा म उभिन्छु भन्ने किसिमले हामी सत्यवादी र साहसी बन्नुपर्छ। त्यो लेभलमा हामी अब अभियान सञ्चालन गर्छौँ, यो भन्न चाहन्छु। धेरै कुरा के भन्ने होइन, थुप्रै कुराहरू छन् मनमा। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो श्रमदानको अभियान आज श्रमबार त होइन, यही समापन भएको जानकारी गराउन चाहन्छु। र मैले यहाँ एक दुईवटा टी सर्ट लिएको छु, अब सबैलाई त पुग्दैन होइन, त्यो यसो निकालेर मैले उहाँलाई दिन चाहेँ। तपाईँलाई मैले टी सर्ट दिएको छैन है सर, तपाईँलाई ग्लास लाउने सरलाई कालो टी सर्ट है, त्यो ठुलो एउटा उहाँलाई दिनु त। हाम्रो एउटा राम्रो टी सर्ट आएको छ हौ है, ठुलो चाहिँ XL। आउनु न, ताली बजाउँ त होइन, यसो पनि गरौँ न अलिकति है। र यो चाहिँ हाम्रो नयाँ टी सर्ट आएको छ होइन, अनुहार नपरेको मान्छेको फोटो छ। हाम्रो सरलाई मैले दिएँ मायाको चिनो होइन, त्यो लगाउनु होला। अर्को को को थुप्रै छ हुनुहुन्छ, मैले त्यहाँ दिन चाहेको चाहिँ रामकुमारीले टी सर्ट पायो, रामकुमारीले टी सर्ट पायो, बोल्दैन फेरि हो, किन लजाउनु? मैले भने त अघि संसार हो, हामी किन लजाउनु, चोर्नु पो लजाउनु होइन। ल आउनु आउनु आउनु, तपाईँले टी सर्ट पाएको छैन, आउनु न। यस्तो छौँ नि त हामी त, हो यस्तो छौँ कि। ताली बजाउनु न। मैले नाच्नु बोलाएको होइन त, मोहनी लाग्ला है, म नाच्नु बोलाएको हो र। ल आउनुहोस्, उहाँको लार्जले हुँदैन होला, XL होला। यो नयाँ टी सर्ट चाहिँ हाम्रो कसले स्पोन्सर गर्नुभएको छ? यहाँ छ स्पोन्सरको फोटो चाहिँ हाम्रो समला बहिनी मार्फत आएको। यो उहाँ तपाईँले नै दिनु न ल है त। ल thank you thank you. अरू को को छ यहाँ? थुप्रै छ न त। को को पो हुनुहुन्छ अलिकति पुरानो टाइपको श्रमदाताहरू को को हो? ए अँ मनिष भाइ, मनिष भाइ आउनु त। यो भाइलाई त यो त खतरा भाइ हो नि साथी हाम्रो झन्डै है। के हो लार्ज? ओके लार्जले भइहाल्छ, लार्जले भइहाल्छ होइन। ल ल के अरे ट्याक्क लगाउनु त कस्तो देखिन्छ होइन। यो चाहिँ स्पोन्सर गर्नुभएको थियो होइन, अरू थुप्रै छ स्पोन्सर गर्ने मान्छे। अरू के अरू को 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 छ हौ नपाउनेहरू?
मलाई पनि एउटा होला।
नियमित आउनेहरूले मात्रै है फेरि,
पुरानो भयो।
नियमित आउनेहरूले मात्रै हो नि फेरि।
कतै मेरो मलाई पनि एउटा
ल नियमित आउनेहरूलाई उहाँलाई पनि दिनुहोस्।
मेरो पुरानो उयो भएर अस्ति जोइन नहुँदा सकिएको गयो।
अरू को को छ यसो हात उठाउनु न हौ। नियमित आउने श्रमदान के अरे टी सर्ट नपाउनेहरू कोही छ?
मलाई एउटा होइन, मलाई
ल।
हो, एक्सेल दिनु, एक्सेल दिनु, एक्सेल दिनु। ऊ त्यो भाइलाई पनि दिनु एउटा। अनि यो हाम्रो उता के अरे त्यो कालो टी सर्ट 4बाट आउनुहुने, ए के अरे उता हाम्रो ऊ भाइ पो त है, म 4बाट आउने भनिरहेको एकछिन।
लाइन
ल अरू कोही हुनुहुन्छ? लु लु आउनुहोस्, लु आउनुहोस्, लु आउनुहोस् है। ल thank you, thank you. ए उहाँलाई तपाईँले टी सर्ट पायो? के अरे हाम्रो बमबहादुरजी पायो?
अहिले चाहिँ अत्यन्तै ऐतिहासिक ठाउँमा जुन बेसार फ्याक्ट्रीको जुन साइटको डिलमा चाहिँ बेसार फ्याक्ट्री जोगाउनको लागि चाहिँ आज श्रमदाताहरूले चाहिँ निकै मात्रामा चाहिँ उपलब्धिमूलकै यहाँनिर वाल लगाएको छ, ग्यापिङ लगाएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला र तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नु होला। Thank you so much भन्न चाहन्छु।